गएर हो नि।
इलामलाई, इलामको चिया बगान
गर्ने हो आफ्नो इलाम
यति सुन्दर छ इलाम।
त कन्जुस गर्नु त केही भन्नुहुन्न,
आज हामी इलाम नगरपालिका वडा नम्बर 4 को यो चिया बगानमा छौँ।
छिटै होइन।
यहाँ यो कोठी डाँडा हो।
पर्यटन
यहाँ राणाहरूले कोठी बनाएर बस्ने गरेको हुनाले यसको नामै कोठी डाँडा हुन्थे।
इलामलाई म ब्याडमिन्टन खेलेरै जिन्दगी बिताएँ। उयो 10 अनि खेलेकै हो त, खेलेकै हो त, अहिलेदेखि हो त, 30 वर्ष भयो।
ओहो, कस्तो राम्रो रहेछ कि, कस्तो राम्रो सिन रहेछ।
हेर्नु त।
अब सिनैको हिसाबले त यहाँ
सिन त कति छैन बस्नु त्यसमा, सिन त तपाईँले जति हेर्नु
यहाँ आँखालाई झिम्म पार्नु भनेको नि गल्ती हुनेछ, मिस गर्नु
हो, मिस गर्नु हो त्यो हो, त्यही त।
हो।
निदाउन भुल्नु हो, निदाउन।
अहिले हामी यो इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 4 को जसबिरे भन्ने ठाउँमा छौँ। यो जसबिरे चिया हो आदरणीय दर्शकवृन्दहरू। यो जसबिरे टी प्रोसेसिङ इन्डस्ट्रिज पालीमा हामीले अहिले भर्खरै यहाँ चिया खायौँ। अब यो चिया चाहिँ यहाँ बगान पनि देख्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 4 जसबिरेमा छौँ। यो जसबिरे टी प्रोसेसिङ इन्डस्ट्रिज प्रालीको प्राङ्गणमा रहेको यो टी गार्डनमा हामीले यहाँ चियाको बारेमा यहाँ हजुरहरूलाई बताउन गइरहेका छौँ। यो यहाँको स्पेसल चिया हो। यो चिया खास गरी विदेशमा बढी सप्लाई हुन्छ। नेपालमा चाहिँ यो चियाको महत्त्व त्यति नबुझेर हामी सिटिसी चिया नै प्रयोग गरिरहेका हुन्छौँ र वास्तवमा यो एकदम अर्ग्यानिक टी हो। यो अर्ग्यानिक टीले हाम्रो स्वास्थ्यलाई पनि धेरै सहयोग गर्छ र हामी एकदम लाभदायक हुन्छ। र यो चियाको महत्त्व अन्य देशहरूमा, विशेष गरी अमेरिका, फ्रान्स, चीन जस्ता विदेशी मुलुकहरूमा चाहिँ यसको महत्त्व बुझेको पाइन्छ भने बढी त्यहीँ नै सप्लाई हुन्छ भने नेपालमा चाहिँ यसको अलिक कमै महत्त्व भएको हुनाले यो चिया खाएर यहाँको बेग्लै स्वाद लिन हुन पनि म आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक अनुरोध गर्छु। र यो चिया इन्डस्ट्रिजका, यो टी प्रोसेसिङ युनिटका सञ्चालकज्यू पनि हामीसँग हुनुहुन्छ, हाम्रो ग्रीष्म सुब्बाज्यू। यो चियाको यो कहाँ कहाँ हजुरहरूले सप्लाई गर्नुहुन्छ, यसबारेमा केही छोटो यसको महत्त्व समेत बताइदिनुहुन्छ कि?
हवस् हुन्छ, नमस्कार हजुर। यो चिया चाहिँ हामीले धेरै जसो विदेशमै जान्छ। अघि हजुरले भन्नुभयो Japan, France, America, Lithuania, European country र युरोपियन कन्ट्री अनि चाइनामा जान्छ अनि धेरै जसो चाहिँ यो विदेशमै जान्छ।
हेरेर बोल्नु न।
र यो चियाहरू चाहिँ एकदम राम्रो राम्रो चियाहरू छ। यो चाहिँ सुइरोबाट मात्रै बनेको चिया, एक पात सुइरो, एक पात एक सुइरो, दुई पात एक सुइरो अनि सिजन, अनि यो हाम्रो 1800देखि लिएर 2000सम्मको उचाइमा टिपेको चियाहरू छ। यो एकदम राम्रो चियाहरू छ। यो विदेशीहरूले धेरै मन पराउँछ, लान्छ, उनीहरू आउँछ यहाँ बस्छ, एक डेढ महिना दुई महिना बसेर टिप्नु सिकाउँछ, टिप्छ, बनाउँछ र उनीहरूले नै यो चिया लान्छ पनि। र यो चिया विदेशमा राम्रोसँगले बिक्री हुन्छ र नेपालमा पनि हामीले सबैले यो चिया खानलाई चाहिँ हामी सबैलाई अनुरोध गर्छौँ। यो चिया बुझ्नको लागि अघि सरले हजुरले भन्नुभयो जस्तै नेपालीले नै खाँदा बुझ्दा चाहिँ हाम्रो पनि हेल्थलाई, स्वास्थ्यलाई एकदमै राम्रो हुने चाहिँ देखिन्छ।
अनि यो हजुरहरूले चिया उत्पादन गर्दाखेरि यो खास गरी यो कुन समयमा बढी चाहिँ टिप्ने गर्नुहुन्छ यसको चियाको पातहरू?
यो चिया चाहिँ चैत वैशाखदेखि सुरु हुन्छ हजुर। चैत वैशाखदेखि मङ्सिरको 15सम्म, मङ्सिर अन्तिमसम्म पनि आउँछ।
ए हजुर
अलिक उचाइको हिसाबमा चाहिँ मङ्सिरसम्म हुन्छ।
हजुर
अरू 4 महिना चाहिँ हाम्रो सबै अफ हुन्छ। यतिखेर हाम्रो अफ छ, त्यतिखेर चाहिँ हामीले फ्याक्ट्रीलाई अब चियालाई नै फेरि चियाको चाहिँ कटिङ गर्ने, स्टिकिङ गर्ने, मिलाउने कामहरू हुन्छ। अनि फेरि चैत वैशाखमा मजाले चिया पलाउनु सुरु गर्छ।
हजुर। अनि यसमा गोडमेल चाहिँ कहिले हुन्छ विशेष गरी?
अब गोडमेल चाहिँ अब चाहिँ गोडमेल कटिङको सुरुवात हुन्छ र त्यति धेरै अरू खेतीपातीमा जस्तो धेरै गोड्ने, मेल गर्ने, अरू गर्ने चाहिँ पानी लाउनु पर्ने भन्ने चाहिँ त्यस्तो साह्रो हुँदैन।
हजुर। अनि यो इलाम जिल्लाको त जिल्लैभरि चाहिँ चियाको बगानहरू रहेछ। यहाँको कृषकहरूको चाहिँ मुख्य आम्दानीको स्रोतको रूपमा पनि रहेको यो चियालाई अझै यसलाई विस्तृत गर्नको लागि हजुरले के अपेक्षा गर्नुहुन्छ?
अब अहिले यो इलाममा चाहिँ धेरैवटा चिया छ। अहिले चाहिँ जस्तै अब नेपाल सरकारले पनि धेरैवटा चियामा ब्याज अनुदान दिनेदेखि कुराहरू, किसानलाई चिया रोपनमा सहयोग गर्ने कुराहरू भइरहेको छ।
हजुर,
र अझै पनि नेपाल सरकारले मार्केटिङको लागि पनि यो चियाहरू के रहेछ भने अहिले संसारभरिको कुन मार्केटमा कुन खालको चिया बिक्छ भन्ने कुरा अध्ययन गरेर त्यो किसिमको चिया बनाउनु लाएर चाहिँ त्यो खालको एक्सपोर्टमा अझै सहयोग गरिदियो भने अझै यहाँको चियाहरू राम्रोसँग बिक्थ्यो भन्ने चाहिँ अझै लाग्छ हामीलाई।
अझै सजिलो हुन्छ। त्यही भएर सरकारसँग पनि विशेष गरी उहाँको अपेक्षा छ कि यो चियाको बारेमा अझै प्रचार प्रसार होस्। हाम्रा कूटनीतिक नियोग मार्फत विदेशका विभिन्न भूभागहरूमा यसको महत्त्व र यसले स्वास्थ्यलाई पार्ने प्रभावको लाभको बारेमा चाहिँ अझै यसको प्रचार प्रसार गरियो भने यसले अझै अन्तर्राष्ट्रिय मार्केट लिनेछ भन्ने उहाँको अपेक्षा रहेको छ। र यो इलामको यो चिया वास्तवमा हाम्रो स्वास्थ्यको लागि पनि अत्यन्त लाभदायक छ। यो नेपालमा चाहिँ त्यति बिक्री हुँदैन होला जस्तो लाग्छ मलाई, किनभने यहाँ बढी सिटिसी चिया नै हामीले बजारमा बढी पाउने गर्छौँ। र यसले अझै हजुर नेपालीहरूलाई के सल्लाह सुझाव दिन सक्नुहुन्छ यो चियाको?
अहिले हजुरले अहिले भन्दा नि अब अहिले धेरैवटा गुगलमा हेरेर सर्च गरेर बुझेर हेल्थको लागि स्वास्थ्यको लागि चाहिँ यो राम्रै चिया खानु भन्छ। र अहिले हामीले चिनी हालेर दुध हालेर नुन हालेर जुन खान्छौँ त्यो चाहिँ अब राम्रो होइन भन्छ। र यो चिया चाहिँ अब हामीले राम्रो चिया खायौँ भने चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुँदै जान्छ। र चियालाई नै नराम्रो तरिकाले खायौँ, चिनी हाल्यौँ, दुध हाल्यौँ र नुन हालेर खायौँ भने त्यसले नै हाम्रो शरीरलाई असर गर्छ। र यो चाहिँ म यहाँहरूलाई चाहिँ सिटिसी चियाहरू भन्दा नि अब मैले भन्दाखेरि त फेरि मैले चिया बनाउने मान्छे मैले राम्रो भनेको जस्तो हुन्छ। हजुरहरूले नै गुगलमा अरूतिर बुझेर ओरेर सर्च गरेर यसको चाहिँ ल्याबको के टेस्ट छ, के रिपोर्ट छ, यसले स्वास्थ्यलाई के चाहिँ सहयोग पुर्याउन सक्छ भन्ने कुरा अनुसन्धान गर्नु भएर अध्ययन गर्नु भएर यस्तो चिया नै खाइदिनुको लागि चाहिँ म पनि अनुरोध गर्छु।
यो चिया यहाँ विभिन्न प्रकारको चिया चाहिँ हामीले यो देखिरहेका छौँ र यसको के के नाम छ हजुरले यसो बताइदिनुहुन्छ कि?
यो चाहिँ गोल्डन निडल्स भन्ने चिया हो, यो सुइरोबाट मात्रै बनेको होइन हजुर, एउटा सुइरो मात्रै।
हजुर हजुर
अनि यो गोल्डन रिङ हो, यो चाहिँ हिमालयन गोल्ड भन्छौँ हामीले, यो चाहिँ एक पात एक सुइरोबाट बनेको।
हजुर हजुर
यो एउटा सुनकेसरी भन्ने चिया हो होइन हजुर।
हजुर हजुर सुनकेसरी, हजुर,
अब यो एउटा ब्ल्याक टी नै पर्छ यो, एउटा यो अटम ब्ल्याक भयो हजुर।
ब्ल्याक टी, हजुर, ब्ल्याक,
अनि यसलाई नि हामी ब्ल्याक इलाम ब्ल्याक भन्छौँ यो।
इलाम ब्ल्याक, हजुर, पर्ल ब्ल्याक,
अनि यो चाहिँ पर्ल ब्ल्याक, अनि यो चाहिँ हाम्रो हनी गोल्ड भन्ने चिया हो।
हनी गोल्ड,
यो चिया सबै चिया किन नाम फरक फरक छ भने यसको कुन समय बनेको, कुन पत्ता कस तरिकाले टिपेको र कुन क्यारेक्टर दिएर बनाएको भने कुन स्वाद दिएर बनाएको भन्ने हिसाबले नाम अलग अलग पर्छ।
हजुर, राख्छ,
त्यसपछि यो चाहिँ फर्मेन्टेसन गरेको चियाहरू भयो, यो चाहिँ नन फर्मेन्टेड टी भयो।
हजुर
यो चाहिँ सबैभन्दा एक नम्बरमा यो अघि हामीले गोल्डन निडल्स भनेपछि यो चाहिँ सिल्भर निडल्स भयो, यो वाइट टी भयो एक पात एक सुइरो, यो पनि वाइट टी नै भयो, जसपिरे वाइट, यो अटम वाइट होइन हजुर।
हजुर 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 हजुर
अनि त्यो पर वाइट भयो। अनि त्यसरी यो चाहिँ अब ग्रिन पर्ल, यो फार्मर्स ग्रिन एक पात एक सुइरोको फार्मर्स ग्रिन, यो पनि अब रोस्टेड ग्रिन भयो, यो चाहिँ स्पेसल ग्रिन हजुर।
हजुर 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 स्पेसल ग्रिन
अब यसरी नै यो हरेक चियाको अलग अलग नाम हुन्छ र अलग अलग स्वाद हुन्छ। जम्मा हाम्रो 40 प्रकारको चिया चाहिँ हाम्रो स्पेसल चियाहरू यहाँ बनिन्छ।
अलग अलग स्वाद हुन्छ। हजुर, ओ 40 प्रकारको। यो चिया खास गरी चिया खेती यहाँ कहिलेदेखि सुरु गर्नुभयो? के हजुरहरूको बुवा बाजे पाला कहिलेदेखि हो?
यो चाहिँ 40 सालदेखि, पहिला चाहिँ सबै चिया चाहिँ सरकारी बगानहरू मात्रै थियो, इलाम बगान, कन्याम बगान, घुरुरे बगान भन्छ, सबै थियो।
40 सालदेखि।
र 40 सालदेखि नेपाल त्यतिखेरको सरकारले पनि नेपाली जनताले आफ्नो तिरोबारीमा पनि यो नगदे बालीको हिसाबमा चिया रोपेर पैसा आर्जन गर्न सक्छ भन्ने हिसाबले कन्सेप्ट लियो पछाडि।
हजुर हजुर
अनि हामी हाम्रो बुवाले सुरु गर्नुभएको हाम्रोमा त होइन, अनि हामीले पनि 40 सालदेखि हामी लगायत सबै किसानहरूले आफ्नो आफ्नो तिरोबारीमा चिया रोपेर अहिले 5 रोपनी, 10 रोपनी, 15 रोपनी सबै किसानहरूले राम्रोसँगले मनज्ञ आम्दानी लिइरहेको छ अहिले चियाबाट।
हजुर आम्दानी लिइरहनु भएको छ। हजुर, हवस्, धन्यवाद। इलाम जिल्ला इलाम नगरपालिका वडा नम्बर 4 को जसपिरे टी प्रोसेसिङ इन्डस्ट्रिज प्राली लिमिटेडमा छौँ।
अनि चिया आएपछि यहाँ चाहिँ हाम्रो ट्रक, वेदरिङ ट्रक सबै सुकाउने ठाउँ, त्यो चाहिँ सुकाउने ठाउँ हो। अब यसमा चाहिँ हाम्रो एउटामा चाहिँ 250 300 किलोसम्म सुकाउनु मिल्छ।
जसपिरेमा टी प्रोसेसिङ फ्याक्ट्री, यसरी टी प्रोसेसिङ गर्ने स्थान हो। यसमा के चिया यसमा राख्ने रहेछ कि है? ए यस्तो रहेछ यहाँ, यसरी टी प्रोसेसिङ। यो के रहेछ यो?
सुकाउने
यो सुकाउने? ए यो सुकाउने होइन?
हजुर,
ए हिटाउने,
यो फ्यानबाट यसलाई कति टेम्परेचरमा सुकाउने, कति बेर लगाएर सुकाउने भन्ने कुरा चाहिँ
ए सुकाउने ठाउँ, यसरी सुकाउने।
यो चाहिँ स्पेसल टीको ट्रक हो। पहिला सुरुको प्रोसेसिङ भनेको चाहिँ प्लकिङ, केलाउने कुरा, छान्ने कुरा, अनि ग्रेडिङ कुन खालको हो, अनि कुन ट्रकमा सुकाउने, कस्तो चिया बनाउने भनेर यहाँबाट सुरु हुन्छ।
त्यो घाममा सुकाउने होइन रहेछ। ए ए
हजुर, उताबाट चाहिँ हावा आउँछ, कस्तो चियालाई कति डिग्री, कति तापक्रम कसरी सुकाउने भन्ने कुरा चाहिँ हामीले छिटो सुकाएर नै हुँदैन, कुन स्वाद निकाल्ने, भिटामिन सीको बनाएको कुन स्वाद निकाल्ने सुकाउने। अब यता लाग्छ सर। अब यो हामीले सिलिङहरू लगाएर सबै कुराको टेम्परेचर मेन्टेन गर्नुपर्छ वेदरिङको लागि चाहिँ। तर त्यो हाम्रो आगो लागि भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले यो साल चाहिँ हामी यसलाई पोहोर हतार हतार भयो, अब चाहिँ हामी राम्रो बनाउँछौँ, अझै यो व्यवस्थित बनाउँछौँ, अझै सफा सुग्घर धेरैवटा कुरा छ।
हजुर
अब यताबाट
ठुलो लसो भएको छ है।
हो, ठुलो लस भएर रहेछ, आगो लागि भएर यसरी सुकाउने ठाउँ।
चिया त यही मिठो भयो।
है।
यो एकदम धेरै मिठो छ।
ए
यो चाहिँ सेन्ट अलिक फरक छ।
यो त अघि नै हामीले टेस्ट गरेकै चिया होला।
त्यो हामीले खाने जस्तो चिया खाने कि हामीले नर्मल टी खान्छौँ नि,
2 बजी चाहिँ बजी गर्छु
दुईटा चिया खान्छ है।
यहाँको 3000 3500 जति अरे हौ त्यही हेर 1500। भोलि जाँदा सोध्दा हुन्छ नि सर। 98 060, 98 060। म त अब 98 गएको छ होइन, आज सोध्नै पर्छ। 98 060 11 510। बाबै आएर त्यो छानिदिन्छ अनि चिकन बनाउनु गइहाल्छ ल।
चिया त यही मिठो भयो।
ल, अहिले हामी इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 5 स्थित यो जसबिरे टी हाउसमा छौँ र यसका यो जसबिरे टी हाउसका सञ्चालकजीले यहाँ यो चियाको बारेमा केही कुरा बताउन खोज्नु भएको छ। ल, यसको यो चियाको बारेमा के छ यहाँको विशेषता, यसको सबै कुरा बताइदिनुहुन्छ कि?
हस् हुन्छ सर, पहिला त नमस्कार हजुर सबैजनालाई। मेरो नाम चाहिँ ग्रीष्म सुब्बा। यो चिया जम्मा जम्मी हामी 3 थरीको चिया मान्छौँ हजुर। एउटा सिटिसी, एउटा अर्थोडक्स, एउटा यो स्पेसल। अर्थोडक्स भनेर चाहिँ धेरै भन्छ। अर्थोडक्समा पनि अलिकति राम्रो नराम्रो ग्रेडहरू चाहिँ हुन्छ, तर स्पेसलको चाहिँ फेरि अर्को स्पेसल हुन्छ। यसको चाहिँ पहिलो कुरा त प्लगिङको हो। त्योभन्दा पहिलो कुरा कुन उचाइमा यो चिया बगान छ, कति हजारको फिटमा यो बगान छ भन्ने एउटा त्यसले गर्छ भने, अरू कुरा प्लगिङ भनेको पहिला यो भनेको सुइरो मात्रैबाट बनेको चिया हो।
भर्खर पठाइदिएँ मैले त्यो
यो चिया यो चिया यो चिया बिचको सुइरोबाट मात्रै बनेको।
मारौँला रे यहाँ तर्फबाट पठाइदिएँ, अब यहाँ
त्यसमाथि यो चियाहरू एक पात एक सुइरो, यो एक पात एक सुइरो, दुई पात एक सुइरो, तिन पात एक सुइरो, अनि कलिलो पत्ताबाट बनेको चियाले चाहिँ ग्रेड छुट्याउँछ एउटा भने। अर्को चाहिँ तपाईँले कुन सिजन, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक सँगसँगै वर्षभरिको समयमा कुनै कुनै दिनहरू कुनै कुनै समय चाहिँ औँसी पूर्णिमा भए जस्तै 15 दिन 20 दिन महिना दिनको समय पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट समयहरू हुन्छ। त्यो समयमा टिपेर बनाएको र त्यो खालको त्यसको स्वाद निकाल्नु सकेको चिया पनि स्पेसल टीहरू हुन्छ। र यो चिया चाहिँ सबै स्पेसल टीहरूमा पर्यो। यो चाहिँ हामीले किसानबाट किन्दा, यो चाहिँ सुइरोबाट किन्ने, सुइरोबाट किन्दा किसानबाट किन्दै 1500 रुपियाँ किलोले किन्छौँ हरियली। र हाम्रो आफ्नो जसपिरे टी भनेर फ्याक्ट्री छ, हामी त्यो परिवारले नै चलाउँछौँ। हामी दाजुभाइ सबैजनाले, बुवाले चाहिँ चिया रोप्नु सुरु गर्नुभएको र हामी दाजुभाइ सबैले चलाउँछौँ। मेरो भाइ शरद सुब्बाले चाहिँ चिया बनाउँछ, ऊ चाहिँ नेपालकै बेस्ट टी मेकर पनि भएको थियो 2024को टी च्यालेन्जिङ कम्पिटिसनमा। अनि यो स्पेसल टीहरू चाहिँ हामीले पहिल्यैदेखि बनाउँछौँ, 10-11 वर्ष भयो फ्याक्ट्री खोलेको। तर यो खोलेको चाहिँ भर्खर 2 वर्ष मात्रै भयो। यो चाहिँ किन खोलेको भने इलाम चाहिँ हाम्रो चियाको एउटा राजधानी जस्तो पनि हो, तर यहाँ आएर राम्रो खालको चिया कहाँ पाइन्छ, कसरी खानुपर्छ त भनेर बुझौँ भने पनि ठाउँ छैन। अनि हामीले चाहिँ यो चाहिँ सबै यो चियाहरू चाहिँ हाम्रो चिया विदेशमा त यो चिया अहिले हामीले काठमाडौँ बेच्दा हामीले बल्कमा कार्टुनमा धेरै 200 किलो 500 किलो बेच्दा 12,000 रुपियाँ किलोले बेच्छौँ। र काठमाडौँको ठमेलमा यो चाहिँ 15,000 25,000 रुपियाँ किलोले बिकिरहेको छ। यो हजुरले अहिले हेर्नुभयो र अहिले हजुरले गुगलमा यहीँ सर्च गरेर हेर्नुभयो भने यो चियाहरू 35,000 रुपियाँ किलो छ, यो सुइरोबाट मात्रै भनेको। तर हाम्रोमा भनेको त्यो होइन, हामीले भनेको लागतलाई मात्रै हिसाब गरेर हामीले प्याकेटमा गरेको चिया 1500 रुपियाँ 100 ग्रामको चिया लिन्छौँ। यो फार्मर्स ग्रिन भन्ने हाम्रो अमेरिकामा बिक्छ। यो अमेरिका हाम्रो नेपाल टी कलेक्टिभ भन्ने कम्पनीले ब्रान्ड गरेको छ, उसले नै बेच्छ। र यो चिया पनि राम्रै बिक्छ। उहाँ 50 ग्राम चिया चाहिँ $14 बिक्री भइरहेको हुन्छ। अनि अर्को आमा ओलङ भन्ने चियाहरू छ। यो चियाहरू धेरै चाइना नै जाने हो र चाइना पुगेपछि यो चियाहरू 1 लाख रुपियाँ हुन्छ। र हाम्रो उद्देश्य चाहिँ के हो भने यो खोल्नुको चाहिँ उहाँ 1 लाखमा बिके पनि, अमेरिकामा 50,000मा बिके पनि, 80,000मा बिके पनि हामीले बढी से बढी पाउने भनेको 12,000, त्यो भएर पाउने भनेको 2,000 4,000 पाउने हो। र यो चिया एकदमै धेरै राम्रो छ, स्पेसल यसले हेल्थलाई राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ भनेर युरोपियन कन्ट्रीको सबैले रिसर्च गरेर, जापानिजहरूले चाइनिजहरूले रिसर्च गरेर नेपालबाट हत्तै गरेर खोजेर लान्छ भने यो चिया चाहिँ हामी नेपालीले नै खानुपर्छ भनेर चाहिँ यो मैले चाहिँ चियाको बारेमा यहाँ जो पनि आउनुहुन्छ, मैले 2-2.5 वर्ष भयो यहाँ हामीले 600 रुपियाँ किलोदेखि लिएर यो 15,000 त के हो 35,000 रुपियाँ किलोसम्मको चिया मैले यहाँ फ्री टेस्टिङ गराउँछु र चियाको बारेमा भन्छु, बताउँछु र यो चिया खाने बानी गरौँ भनेर चाहिँ सबैलाई अनुरोध गर्छु। र यो चिया खुवाउँदा हामीले खुवायौँ र खायो भने दुईवटा फाइदा हुने रहेछ। के हुने रहेछ भने जसले यो चिया खाने बानी गर्नुहुन्छ त्यो चिया खानु यो सबै यो 35,000 15,000कै खानुपर्छ भन्ने छैन। यो 2,000 2,500 1,800को खानुभयो भने यसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्दै गर्दै जानेछ बिस्तारै। एउटा कुरा त हामीले यो चिया खाएको कारण हाम्रो स्वास्थ्यलाई राम्रो गर्यो। अर्को कुरा भनेको यहाँ हामी जस्तो एउटा सानो यो चियाको फ्याक्ट्री अनि यहाँ चियाको किसान, यो चियाको जसले मजदुरहरू छ त्यो चाहिँ हजुरहरूले खाइदिएको चियाले तिरेको पैसा चाहिँ आएर उनीहरूको घर परिवार नानी छोरी पढाउनुदेखि चलाउनुमा पनि त्यसले सहयोग गर्ने भएकोले गर्दाखेरि यो दुइटै कुरालाई अहिले फाइदा नभए पनि अहिले मैले यहाँ बोलाएर सबैलाई भन्दा चिया सम्झाउँदा बुझाउँदा अहिले त्यति नै धेरै प्रब्लम बिस्तारै चाहिँ पर्ला नि त, कुनै न कुनै दिन त आउला, सम्झिने कुराहरू होला भन्ने हिसाबले यो चाहिँ कराउने ठाउँहरू यहाँ चाहिँ यसरी नै सम्झाउने बुझाउने यो चिया चाहिँ खानुपर्छ, यो हाम्रो हेल्थको लागि राम्रो छ भन्ने कुरा हो। र अहिले मैले अघि नै भने यो चाहिँ हाम्रो विदेशमा जति नै महँगो बिक्यो भने हामीले फ्याक्ट्रीवालाले पाउने भनेको एउटा रेट हो, अनि हामी नेपालीले खाँदा पनि त 80,000 90,000 1 लाख त तिर्नु परेन। भनेपछि यसले चाहिँ स्वास्थ्यलाई यति धेरै फाइदा गर्छ भने हामीले नै किन खाँदैनौँ त भन्ने हिसाबले यो चाहिँ खानुपर्छ भन्ने हिसाबले बानी बनाउने ठाउँ चाहिँ यो हो। हाम्रो फ्याक्ट्री चाहिँ माथि छ हजुर। फ्याक्ट्री अस्ति पोहोर फागुनको 13 गते आगलागी पनि भएको थियो। अनि तत्काल हामीले सबैजना साथीभाइ इष्टमित्र छरछिमेकको सर सहयोगले गर्दाखेरि छिट्टो बनायौँ पनि। अनि टेक्निकली हिसाबमा हाम्रो चाहिँ के छ भने फ्याक्ट्री हामी जम्मा 4जना दाजुभाइ, म जेठा भएँ, माइला भाइ र साइला भाइ चाहिँ फ्याक्ट्रीमै काम गर्छ र माइला चाहिँ चिया बनाउँछ र हाम्रो मेसिन साइला भाइले मेसिनहरू वायरिङहरू गर्ने, मेसिनहरू जोड्ने ओर्ने र माइला भाइले नै गर्छ। कुनै पनि चिज हाम्रो एउटा सानो तार चुट्यो भने generator senator 3 phase 4 phase line wiring सोरिङ गर्नु, मेसिनहरू बनाउनु, मेसिन इन्स्टलेसन गर्नु कोही मान्छे टेक्निकली अहिलेसम्म बोलाएको छैन, आउँदैन र आउनु परेको छैन। र त्यो पनि एउटा प्लस पोइन्ट हाम्रो फ्याक्ट्री चलाउनु छ भने। अब अर्को कुरा भने चाहिँ अब यो हामी आफै चिया बनाउने, मेरो भाइ आफैले चिया बनाउने भएकोले गर्दाखेरि पनि अब यो चिया बनाउने टेक्निसियन खोज्ने अनि चियाको स्वाद कहिले तल हुने कहिले माथि हुने, अब यो एकजनाले 5 वर्ष काम गर्छ फेरि रिसाएर जान्छ, अर्कोले ल्याउँछ, अर्कोले चियाको स्वादलाई फरक पार्ने भन्ने जस्तो पनि नभएको कारणले गर्दाखेरि यो हाम्रो फ्याक्ट्रीमा अलिक सहज छ चलाउनु, नभए इन्डस्ट्री चलाउनु अब पैसै मात्रै भएर पनि नहुँदो रहेछ, फेरि अब जानेछु भनेर मात्रै नहुँदो रहेछ। अब धेरैवटा कुरा मार्केट राख्नुपर्नेदेखि लिएर धेरैवटा कुरा गर्नुपर्ने भएर चाहिँ अब त्यो हाम्रो जे भगवान्को कृपाले त्यो जोजना मिलेकोले गर्दाखेरि नै अहिले हामीले इलामको टी, स्पेसल टी राम्रोसँग बनाएर हामीले अहिले राम्रोसँग एक्सपोर्टहरू पनि गरिरहेछौँ। अब त्यो हिसाबले चाहिँ अब यो चियाहरू छ। अब यसमा म हजुरलाई चखाउँछु चिया। अब भाइ त्यो
यो विदेश सप्लाई गर्दाखेरि कसरी गर्नुहुन्छ? उहाँहरू आउनुहुन्छ कि अर्डर गर्न अथवा हजुरहरूले नै कन्ट्याक्ट गरेर पठाउनुहुन्छ?
यो चाहिँ विदेशी अहिले चाहिँ के छ भने विदेशी बायरहरू धेरैजना हुन्छ। जति पनि यो चियाहरू बनायो, यो चाहिँ नेपालको चिया तथा कफी विकास बोर्डले र कृषि मन्त्रालयको टेक्निसियनले टेक्निकली हिसाबले सिकाएर बनेको चिया चाहिँ होइन। यो चिया चाहिँ जापानिजहरू, फ्रान्सहरू, अमेरिकनहरू, लिथुनियाबाट जो बायरहरू छ नेपालमा चिया सुरु सुरुमा खोज्दै, यो त हाम्रो साना फ्याक्ट्रीहरूको बनेको चिया हो, खोज्दै खोज्दै आएर उहाँहरू 1 महिना 1.5 महिना 2 महिना बसेर उहाँहरूले टिप्नुदेखि लिएर बनाउनुदेखि सबै उहाँहरूले सिकाएर सँगसँगै सिकाएर अनि यो चिया लाने पनि उहाँहरूले नै हो। यो चाहिँ हाम्रो नेपालीले त जाने 1%ले जानेको पनि छैन होला, खानु पनि खाँदैन 1%।
ए
अनि सबै चिया जाने चाहिँ खालि विदेशै हो र उहाँहरूले आफै लानुहुन्छ। र अहिले इन्डियातिर जानु, अरू विदेशतिर जानुलाई त्यति नेपालबाट गाह्रो छैन। र जति पनि हामीले यो चियालाई बाहिर एक्सपोर्ट गर्छौँ त्यति सरकारले धेरै कुरामा सहुलियत गर्दैछ। पोहोरको सालसम्म त हामीलाई 5% चाहिँ रिटर्न पनि दिन्थ्यो सरकारले यो एक्सपोर्ट गरे बाबतको।
हजुर,
यो साल चाहिँ अब अहिले आर्थिक मन्दीको कारण भनेर हटाइरहेको छ। अनि त्यो नभए बाहिर एक्सपोर्ट गर्दाहरू चाहिँ सरकारले प्रोत्साहन पनि गर्थ्यो।
ए
अब अहिले चाहिँ त्यो एक्सपोर्टको
ए
नगद प्रोत्साहन चाहिँ अहिले रोकिएको छ।
हजुर रोकेको छ।
त्यसो यसको गुणस्तर परीक्षण चाहिँ विदेशीहरूले नै गर्छन्, गुणस्तर परीक्षण।
यसको गुणस्तर परीक्षण पहिलो कुरा भनेको त सर अब यो नेपालको खाद्य गुणस्तरबाट नै हामीले गर्छौँ, तर त्यसलाई मान्यता नै दिँदैन।
ए
त्यो विदेशतिर जानलाई चाहिँ सेरेसले, नासाले उनीहरूले नै आएर यो गरेको टेस्ट अझै भएन भने हाम्रोबाट पहिलो यो जानुभन्दा पहिला हामीमा चिया यसरी डाइरेक्ट जानुभन्दा पहिला स्याम्पलिङ हुन्छ। कसैले पनि माग्नु भएन हामी कतिवटा चिया छ, कति इन्भोइसमा कति किलो छ, के छ, सबै कुरा हामीले लेखेर र चियाको स्याम्पलिङ हामीले चाहिँ 100 ग्रामसम्म बढीमा सबै स्याम्पलिङ गर्छौँ। उहाँहरूले लान्छ, ल्याब टेस्टदेखि लिएर स्वाद टेस्टदेखि सबै कुरा चेक गरेर यो ओके भयो, यो चिया यति पठाऊ भन्छ। अनि त्यो चिया चाहिँ विदेशमा एक्सपोर्ट हुन्छ, सप्लाई हुन्छ।
सप्लाई हुन्छ।
पहिला सबैभन्दा पहिलो कुरा भनेको
हस्,
एउटा कुरा म चाहिँ एक्सपायरी डेट हुने, त्यस्तो अलिक समय चाहिँ बढी लाग्ने अथवा पुरानो भएपछि स्वाद नआउने हुन्छ कि यो चाहिँ जति पुरानो भयो त्यति राम्रो हुने कस्तो छ?
यो चियालाई धेरैवटा थरीबाट मान्छ हजुर। कुनै चिया यो चाहिँ चियाको एक्सपायरी डेट भनेर चाहिँ हुँदैन भन्छ कहीँ पनि, किनभने यो चिया भनेको कुनै यसमा केमिकल छैन, यो खालि वनस्पति हो।
उनीहरूले चाहिँ के भन्छ भने विदेशी हामीले भनेको सिकेको पढेको पनि होइन, हामीले भनेको अनुभवले गर्दै गर्दै र विदेशी बायरहरूले नै चियाको चाहिँ एकदमै जान्ने जान्ने मान्छेहरू आउने सिक्ने बनाउने उनीहरूबाट सुनेको कुराले चाहिँ यसको एक्सपायरी डेट हुँदैन, यो चिया वनस्पति हो, यसमा केही केमिकलहरू हालेको हुँदैन। जसरी यो घरको काठ हामीले घरमा लिएर राख्यौँ त्यसको केही एक्सपायरी डेट हुँदैन, तर भिज्ने ठाउँमा राख्यौँ, चिसो ठाउँमा राख्यौँ भने चाहिँ त्यो बिग्रिने हो। त्यो हिसाबले यो चियाहरू बिग्रिँदैन। र चाइनातिर चाहिँ जब छोरी जन्मिन्छ, छोरी जन्मेपछि चाहिँ चिया बनाएर राख्छ अरे, एउटा स्वान सुक्यो भने चिया हुन्छ। र 18-20 वर्ष पुगेपछि जब छोरीको बिहा गर्ने बेला त्यो जतिको राम्रो र ठुलो महत्त्वपूर्ण उपहार चाहिँ अरू केही नै हुँदैन भनेर चाहिँ त्यसरी पनि भन्छ चिया। अब र पनि हाम्रो नेपालमा चाहिँ अब एक्सपायरी डेट छ कि छैन के होला भने यताउता भन्छ, अनि हामीले 2 वर्ष भनेर लेखिदिन्छौँ, मान्छेको चित्त पनि बुझ्छ। तर त्यसलाई हामीले एयरटाइट बट्टामा राख्यौँ, राम्रोसँग राख्यौँ, सुरक्षित राख्यौँ भने एक्सपायरी डेट हुँदैन। कुनै कुनै चिया चाहिँ जति पुरानो भयो त्यति त्यसले क्यारेक्टर राम्रो दिन्छ, स्वाद राम्रो दिन्छ, मिठो पनि हुन्छ भनेर अब त्यो आफ्नो आफ्नो हिसाबले भन्छ।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।